ठिक छ क्या, खानुलाई यो ठिक छ क्या। कति हो रोचेर?
रोजेर हामीले 28 भनेको छौँ सर, अलि मिलाएर दिन्छु।
यो त महँगो त महँगो भयो।
28। अलिक सानै हो।
28 भने 25तिर दिन्छ होला क्या। यो चाहिँ 25को कुरो भयो। दिन्छ।
मैले त खै मेसै पाउन्न, म त कहाँ जानेछु। मैले जाने त भइहाल्छ नि।
यही भयो,
हुन्छ।
यही गर ठिक छ।
जिउँदोसँग 40
होइन नि मासु।
मासु अरे के होइन, मैले ग्यारेन्टी दिएको ल, म बरु 34 दिन्छु भनेको ल।
मासु 40 त छैन, म लेखेर दिन्छु। यो खसीको म खसी नै लिन्न, पैसा पुरै तपाईँ मासु पनि तपाईँको ल 40 किलो भएछ भने
40 भनेको
तपाईँ कति भन्नुभयो पहिला?
होइन
होइन।
तपाईँ कति भन्नु?
मैले त
होइन होइन
40 किलो त हुन्न हौ यो त, कहाँ
होइन, त्यो त
हुन्न होइन, मैले के भनेको 40 भयो म 34
चान्चुने हुन्छ 40 किलो भनेको?
त्यही त,
दिन्छु ल, 33 भनेको 34 दिन्छु बरु ल।
रागै भयो नि, शान्तिलाई रागै भयो नि।
अनि 40 भनेको सन्दिनु हो र भनेको।
त्यही हो कि मासु चाहिँ त्यही 26, 25, 26 किलै हो क्या।
तर यो ठुलो टेस्ट हुन्न होला।
होइन हुन्छ खसीको टेस्ट त।
बढी भयो 28 जति हुन्छ।
तपाईँको ठुलो सानो भन्दा यो अझ राम्रो होला नि, तपाईँको आफ्नै यहाँ लेकमा पालेको चिज हो।
के अरे हान्न आइरहेको छ।
त्यो तपाईँ चाइनामा तपाईँ काँडा खाएको चिजहरू राम्रो मान्नुहुन्छ तपाईँहरू। यहाँ पनि यहाँ है फरपाला भन्नुहुन्छ, मुस्ताङी भन्नुहुन्छ।
ल यी दुइटा उचाल्नुहोस् त एकचोटि, बल गर्नु थाहा हुन्छ कि मिसो।
जस्तै नेपालमा उत्पादन भएको चिजलाई नराम्रो मान्नुहुन्छ कि हाम्रो नेपाली जात त्यही हो।
त्यो भन्दा नि यो मोटो
बजाङको
गाउँ बस्ती
उचाल्नु उचाल्नु।
सोध्छन् कि ए यता
यो अलि मोटो
मैले कहाँ
मुस्ताङी
मलाई यी दुईटा
हेर न,
बजाङको अरे, बजाङको अरे,
दाइ मासु धेरै त्यसको छ है।
त्यही त बजाङको अरे यो।
महिना भइगयो, 4 महिना भइगयो आएर। तपाईँहरू भन्नुहुन्छ कि अब
35 त छ क्या हो,
मलाई हो
कस्तो भयो क्या
एउटा ठुल्ठुलो छ कि
ठुलो, मैले त यत्रो च्याङ्ग्रै
मासु चेक गर्ने ठाउँ पाए कुन चाहिँ पोर्ट परिरहेछ भनेर चेक पार्न पाए हुन्थ्यो नि त।
यत्रो च्याङ्ग्रै दिएको थिएन कि मैले।
भोलि दिन
चाइनिजसँग क्रस हो यो।
30 भन्दा माथि छ क्या हो।
यो पहिला इन्डियनसँग क्रस रहेछ तपाईँको, नेपाल र इन्डियनको पहिलाको जमानामा रहेछ नि त्यसो, अहिले त्यसै कारण बढी भयो कि उत्पादन त धेरै साल पहिला
छैन यार,
मासु त्यसको धेरै छ दाइ, मासु त्यसको धेरै छ, मासु टेस्टी छ।
बनेको हो।
बजाङबाट ल्याउनुमा तर यो बस्यो भने बजाङ त यहाँ हो र
मासु बढी यसको
किन सिमाना छन् तपाईँको
यही लिनुहोस् दाइ।
यहाँहरू भन्दा मुस्ताङी मुस्ताङमा के छ त?
तर छिप्पेको जस्तो कि
म त सक्दैन, ढाँट
कुन चाहिँ जडीबुटी छन् मुस्ताङबाट आएको?
देखिने कि
जडीबुटी मुस्ताङबाट कहाँ आएको?
मासु फेरि यस्तो तान्नुपर्ने भयो भने
हो, मैले त्यही हो,
होला त 4, 5, 5, 6 वर्ष भयो,
भैँसीको जस्तो तान्नुपर्ने भयो भने छ कि त।
मैले के दाइ दाइ
पाल्दैन कम हुँदैन,
5-6 वर्ष,
दाइ मैले यही त जस्तो
सानो हुँदैन त त्यहाँ,
होइन नि
लाग्छ कि
होइन, त्यस्तो हुन्न, त्यस्तो होइन, त्यस्तो
5-6 वर्ष भयो।
त्यति पुग्यो होला।
अनि
किन ढाड्ने के बेकारमा गएको माललाई किन ढाड्नु भएन नि हामी।
त्यस्तो हुन्छ है त्यति
यो त दाइ यार घोडै चढ्यो नि मेरो यहाँ।
कति वर्षको रे?
6 वर्ष के होला, 5-6 वर्ष
5 वर्ष अरे,
6 वर्ष है?
2 वर्षभन्दा
त्यो पाल्नै पर्छ नि त। किन पाल्यो भने सधैँ आउने
तपाईँ ठुल्ठुलो त कहाँ हुन्छ?
म त पहिलो
त्यसमा के होला
होइन खानाको टेस्ट त्यसको
6 वर्ष
जति सानो उत्पादन हुन्छ त्यो त्यत्तिकै तपाईँको कम हुँदै जान्छ।
छ दाइ।
मैले यसो हेरेको
के छ कुखुरा पनि त्यही हो, 6 महिना र 12 महिना फरक पर्छ नि त, त्यसै फरक पर्छ।
भने 6 वर्ष भनेको त छिपेकै है, छिपेकै हो नि 6 वर्ष भने त।
छिपेको हो नि, छिपेको
दाइ यो दुइटा बराबर छ,
अहिले उतातिरको च्याङ्रा मध्ये सबभन्दा ठुल्ठुलो यहाँ रहेछ ल।
यो ठिक छ नि, यो त भन्दा यो ठिक छ नि त।
उताबाट सानो सानो छ
यो त ठिक छ नि त।
यी दुइटा मध्ये पनि यो मोटो छ।
होइन, च्याङ्रै आएन त्यो माथिबाट च्याङ्रै आएन। अहिले त मान्छे भन्दा च्याङ्रा राम्रो।
प्राइस चाहिँ कति रे?
5 वर्ष पालेको भनेको त ठुलै हुन्छ।
34 33 भयो।
त्यति छ भने त उता भन्दा त ठिकै हो कि, तर मासु साह्रो जस्तो।
कति भन्नु
6 वर्ष जिउँदो दिने
दाइ?
कलिलो त छँदै छैन कि यो त।
दसैँ अफर छैन, दसैँ अफर यसो डिस्काउन्ट हुनुपर्छ।
Buy two get one free भनेको।
कम्पनीबाट बन्ने भए त फ्री पनि हुन्थ्यो, कम्पनी बन्दैन कि 6 वर्षमा एकचोटि आउँदा यो कसरी?
यो ठिक रहेछ।
यति मोटो छ त्यो त।
पहिलोचोटि सुने मैले।
यहाँ कति महिना लाग्यो हिँडाएर ल्याउन, कति टाइम लाग्ला त्यहाँ आउनु?
6 वर्ष भनेको त म पनि
बिहान तिनीहरूले
त्यही त, 6 वर्ष त है।
2 वर्ष खतरा हुन्छ।
अँ नि।
6 वर्षको भन्यो।
वर्ष भनेको तर म पनि
6 वर्षमा त पाल्नै खर्च हुन्छ कुरा।
होइन होला, त्यो 6 वर्षसम्म त पाल्दैन।
अघि 45 किलो भन्यो, अहिले फेरि 40मा झऱ्यो। पैसा किनिसकेपछि फेरि 30 भन्ने होला।
किनिसक्नु 12 किलो भन्ने के?
कति कति भन्यो यसको?
33, 33 हो सर।
उतातिरको फाचाफुची हेर्दा त त्यति ठिकै जस्तो नि। उतातिरको फाचाफुची हेर्दा त ठिकै जस्तो।
सानो छ त्यहाँ।
होइन, 23 भनेछ।
24 25 भनेछ होइन?
23, 24, 25 भनेको।
भनेछ अनि त्यो हेर्दा त यही
एकदम भान्डा फुटेछ कि।
मासु खर्च भन्ने भयो।
30 किलो त छ, आउनु नि, 30 किलो त मजाले छ नि यो त।
त्यत्रो छ अनि।
ल हाल्नुहोस्।
ल त नि हाल्ने।
खै हो दाइ।
ओ साउजी।
यो हो।
मिलाउनु नि यार, कहाँ एउटै कुरा
तपाईँहरू अब आपसमा कुरा गरिरहेको छ, त्यो बिचमा म आएर के काम छ?
हाम्रो कुरै टुङ्गिन्न फेरि।
तपाईँ कुरै सिद्धिनुहुन्न।
दिने कति?
दिने भने त हामीले
ल यहीँ दाइले भनिराख्नु भएको छ सबै भने।
दाइले जति भन्यो भने अब पुरानो खाएको मान्छे खाइ हुन्छ।
अनि
त्यही त नि, त्यसै कारण भनेको नि।
ल।
अहिले कति भयो, अहिले पहिले कति थियो?
पहिला थियो, अहिले थियो। पहिला भन्दा अहिले च्याङ्रा अहिले धेरै आएछ, पहिला पनि धेरै आएछ अहिले च्याङ्रा।
पोहोर सालभन्दा यो साल घट्यो, बढी होला त्यो घट्यो।
पोहोरभन्दा बढी आएको जस्तो लाग्यो मलाई अहिले।
यसपालि
पोहोर तपाईँ आज बल्ल चौथी हो, पोहोर त फुलबारी एक च्याङ्रा बल्ल फुलबारी आइपुग्यो।
त्यो त हामी पनि थाहा छैन, त्यो तपाईँले भन्नु पर्दैन।
तिमीहरू ल्याइराख्ने मान्छे हो नि।
हामी पनि त्यहाँ हामी पनि त्यहाँ झरिरहेको मान्छे हो।
खाइराख्ने मान्छे हो।
च्याङ्रा त उहीँ चोकदेखि नै
भन्छ
त्यो त हुन्छ तपाईँको। अब पहिले 30,000 झर्छ भने त
ठ्याक्क दिने भन।
सिङ्गल रहेछ नि तर अहिले।
बरु दसैँमा एक दिन बियर नखाने। 33 भनेको 32 भनेको?
हेरौँ, गन्दैछ गन्दैछ।
31। कति? 31।
31 छ है, त्यहाँ 31 पुगेन।
31मा छोड्ने? 31 31। ल ठिकै छ अब।
ल, 31मा त 31मा
अनि त्यहाँ डर लाग्छ है।
हुन्छ।
ल अब हाम्रो
हुन्छ हुन्छ हजुर हुन्छ।
हामी अब गाडीको व्यवस्था गर्छौँ।
पैसा सिधै त्यो त लिनु न, काम आउलान्।
परमेश्वर बोला मामा है।
पर्सल बोला नि हे, अब टेस्ट गर्नु।
परमेश्वर गाडी लिएर आइहाल्छ नि त्यो।
आउनु फेरि।
कार्यक्रम भ्याए आउँछ कि कार्यक्रम नभए
यता खसी चाहिँ 28 होला नि।
थियो है अघि है।
अहिलेको दुब्ला खान नि।
यत्रो भन्दा छैन त्यहाँनिर
अब यो भोलि योभन्दा ठुला चाहिँ त्यो अर्को तल
एउटा हुने रहेछ, साह्रै दुब्ला।
त्यो त 45-50 किलो मासु छन्।
छ।
त्यो 45-50।
सिङ्गल रहेछ नि तर अहिले।